रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
घरमै आइसोलेसनमा बसेकाको निगरानी र कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी हुन नसक्दा कोरोना संक्रमितको संख्या उच्च। पछिल्लो 23 दिनमै 40% संक्रमित थपिए। दशैंमा मुलुकभर नै उच्च जोखिम। प्रदेश 5 को नाम लुम्बिनी र राजधानी देउखुरीमा राख्ने प्रस्तावसँगै दाङमा खुसियाली, बुटवलमा भने विरोध। प्रदेश 2 मा नाम र राजधानी तोक्ने विषय पेचिलो बन्दै। दशैं नजिकिँदै गर्दा लामो दूरीका यातायातको चहल पहल अझै सुरु भएन। अग्रिम टिकटको बुकिङ खोल्ने विषयमा समेत व्यवसायीहरू अनिर्णित। कोरोना संक्रमण पुष्टि भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सैन्य अस्पतालमा भर्ना, राष्ट्रपतिको चुनाव अभियान समेत प्रभावित। र फ्रेन्च लिग 1 फुटबलमा पीएसजीको शानदार जित, नेमारको 2 गोलमा एन्जर्स 6-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले घरमै आइसोलेसन बसेकाको निगरानी र कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी बनाउन नसक्दा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो 7 महिना यताकै सबैभन्दा बढी 2722 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 14,739 जनाको PCR परीक्षण गरिएको थियो। संक्रमित मध्ये काठमाडौँ, भक्तपुर र ललितपुरमा 1638 जना अर्थात् 60.17% छन्। हिजो मुलुकभर पोजिटिभ देखिएको दर पनि अहिलेसम्मकै सबैभन्दा बढी प्रतिशत हो। यसअघि असोज 2 मा 17.63%मा कोरोना संक्रमण पुष्टि भएको थियो। सो दिन 11,458 जनाको PCR गर्दा 2020 जनामा संक्रमण पुष्टि भएको थियो। सक्रिय संक्रमितको संख्या भने बिहिबारको भन्दा कम रहेको छ। बिहिबार 21,830 जना सक्रिय संक्रमित रहेकोमा हिजो 21,234 जना रहेका छन्। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर वासुदेव पाण्डेले पछिल्लो तथ्याङ्कले संक्रमण समुदायमा फैलिएको बताउनुभयो। उहाँले भन्नुभयो, अध्ययन नभएसम्म कुन लेभलमा फैलिएको हो भन्न सकिँदैन। 3-4 महिना अघि नै संक्रमण समुदायमा गइसकेको हो, कति मात्रामा हो भन्ने मात्र हेर्न बाँकी छ। यसरी संक्रमण बढ्नुको कारण कमजोर व्यवस्थापन हो। कन्ट्र्याक्ट ट्रेसिङबाट हामीले जबसम्म मूल स्रोत पत्ता लगाउन सक्दैनौँ तबसम्म महामारी नियन्त्रण गर्न सक्दैनौँ। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार महानगरमा बिहिबारसम्म 9,369 जनामा संक्रमण पुष्टि भएको छ।
मुलुकमा देखिएको कुल संक्रमित संख्या अर्थात् सक्रिय संक्रमित संख्या अर्थात् 21,234 भनेको 55.52% हो। डाक्टर पाण्डेले भन्नुभयो, अहिले नै काठमाडौँ छाड्नेहरूको संख्या यहाँ आउनेको भन्दा बढी छ। मुलुकमा देखिएको संक्रमणको करिब 2/3सम्म काठमाडौँमै देखिने अवस्था चिन्ता लाग्दो छ। केही दिन अघि बाहिरी जिल्लाबाट काठमाडौँमा संक्रमण फैलिने सम्भावना मानिन्थ्यो। अहिले उपत्यकाबाट अन्य जिल्लामा संक्रमण विस्तार हुने अति उच्च जोखिम देखिएको EDCD पूर्व निर्देशक डाक्टर जीडी ठाकुर बताउनुहुन्छ। उहाँले भन्नुभयो, राजधानीबाट अन्य जिल्लामा संक्रमणको विस्तार एकैपटक बाढी आए जस्तै हुनेछ। स्थितिलाई विशेष जनस्वास्थ्यको रणनीति अपनाई समाधान गरिएन भने मुलुक कोभिड संक्रमणको चक्रबाट उम्कन सक्दैन। विज्ञहरूले चाडबाडमा राजधानी बाहिर जाँदा स्वास्थ्य मापदण्ड अपनाउन पनि सुझाएका छन्। डाक्टर ठाकुरले भन्नुभयो, दशैं तिहारमा एकैपटक 80% सम्म जनसंख्या केही समयका लागि विस्थापित हुने विश्वकै अनौठो सहर काठमाडौँ उपत्यका हो। आगामी 2 साताभित्र हुने अत्याधिक व्यक्तिको विस्थापनलाई हामीले चुनौतीका रूपमा लिएर संक्रमण नियन्त्रणको थप प्रयास गरेनौं भने भविष्यमा मुलुकमा देखिने स्थितिबारे केही भन्न सकिने अवस्था रहन्न। यसैबीच विशेषज्ञहरूले काठमाडौँ उपत्यकाबाट दशैं तिहारमा देशभर कोरोना संक्रमण फैलने उच्च जोखिम रहेको बताएका छन्। उनीहरूले चाडबाडका बेला संक्रमण विस्तार हुन नदिन विशेष रणनीति आवश्यक रहेको पनि बताएका छन्। उपत्यका सहित मुलुकका अन्य भागमा पनि व्यापक रूपमा PCR परीक्षण गर्नुपर्ने उनीहरूको सुझाव छ। चाडबाडका बेला राजधानीमा बस्नेहरू बाहिर जाँदा त्यहाँका स्थानीयलाई सार्ने र चाडबाडपछि फेरि राजधानी फर्किँदा संक्रमण लिएर आउने जोखिम रहेको विज्ञहरूको भनाइ छ।
नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले ग्रीन सिग्नल दिएपछि प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले हिजो प्रदेशको नाम लुम्बिनी र राजधानी दाङको देउखुरी क्षेत्रमा तोक्ने निर्णय मन्त्री परिषदबाट पारित गराउनु भएको छ। मन्त्री परिषद बैठकपछि हिजो प्रदेश सरकारले राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव प्रदेशसभामा पेश गरेको छ। नेकपाका प्रभावशाली केन्द्रीय नेताहरूको तानातानका कारण राजधानी बुटवल कि दाङ राख्ने भन्ने निर्केल गर्न नसकेपछि मुख्यमन्त्री पोखरेलले केन्द्रबाटै समझदारी गर्नुपर्ने धारणा राख्दै आउनु भएको थियो। पछिल्लो समय पार्टीको विवाद मिलाउने क्रममा धेरै पटक अध्यक्ष ओली र दाहालसँगको संवादमा बसेका पोखरेलले आन्तरिक सहमतिको प्याकेजभित्र आफ्नो प्रदेशको किचलोको विषय पनि छिराउनु भएको थियो, जुन विषयमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र दाहाल सहमत भएपछि हिजो मुख्यमन्त्री पोखरेलले प्रदेशसभाका सदस्यहरूलाई समेत सरप्राइज दिने गरी राजधानी र नाम सम्बन्धी निर्णय गरी प्रदेशसभामा पेश गराउनु भएको हो। यसअघि तत्कालीन प्रदेश 3 को बागमती र राजधानी हेटौँडा राख्ने विषयमा पनि नेकपाका नेताहरू विभाजित भएपछि अध्यक्षद्वय ओली र दाहालले केन्द्रमा समझदारी गरेर टुङ्गो लगाएका थिए। प्रदेश 5 को हकमा पनि नेकपाकै नेताहरू विभाजित भएपछि यो विषय ओली र दाहालसम्म पुगेको थियो।
दाङको देउखुरी क्षेत्रलाई केन्द्र मानेर प्रदेश 5 को राजधानी बनाउने प्रस्ताव प्रदेशसभामा पेश भएपछि दाङमा खुस्याली छाएको छ भने बुटवलमा कंग्रेसले विरोध प्रदर्शन सुरु गरेका छन्। दाङ राजधानी सरोकार समितिका संयोजक एवं दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष नारायण प्रसाद भूषालले प्रदेशको पूर्व पश्चिम र उत्तर दक्षिण क्षेत्रलाई आधार मान्दै उपयुक्त ठाउँमा राजधानी प्रस्ताव गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, यो निर्णयले सबैको भावनालाई आत्मसात गरेको छ। विज्ञहरूको सुझाव, प्रदेशवासीको माग र संसदीय समितिको अध्ययनबाट प्रस्ताव भएकाले यो उपयुक्त पनि छ। प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावले पनि प्रदेशकै भावना समेटेको उहाँको भनाइ छ। नेकपाका तर्फबाट प्रदेशसभा सदस्य अमर बहादुर डाङ्गीले दाङ, अर्घाखाँची र प्युठान क्षेत्रको मिलन बिन्दु भएको र सबैलाई पाएक पर्ने बताउनुभयो। गढुवा गाउँपालिका अध्यक्ष सहजराम अहिरले प्रदेश राजधानीको प्रस्तावले सबैलाई न्याय गरेको बताउनुभयो। तर उता प्रस्ताव पेश हुनासाथ कंग्रेस रूपन्देहीले आन्दोलन घोषणा गरेको छ। कंग्रेसका नेता कार्यकर्ताले बुटवलमा टायर बाल्दै प्रदर्शन गरेका छन्। आन्दोलनकारीले 4 सवारी साधन तोडफोड गरेका थिए। कंग्रेस जिल्ला सभापति अब्दुल रज्जाकले विज्ञप्ति जारी गरेर संसदीय मर्यादा विपरीत विपक्षी सांसदसँग कुनै छलफल नै नगरी बहुसंख्यक जनताको भावनालाई कुल्चिँदै ल्याइएको प्रस्तावले कंग्रेसलाई स्तब्ध र मर्माहत बनाएको उल्लेख गरेका छन्।
प्रदेश 2 को नाम र राजधानी तोक्न गत वर्ष भदौ 5 गते दलहरूले प्रदेशसभामा छुट्टा छुट्टै प्रस्ताव दर्ता गराए। जनकपुरलाई राजधानी बनाउन सत्तासीन सहित प्रमुख 3 दल सहमत भए पनि नाममा भने मतभेद भएको थियो। नाममा दलै पछि फरक अडानले अन्तत प्रदेशले नाम र राजधानी दुवै पाएन। सत्तासीन जनता समाजवादी पार्टीले प्रदेशको नाम मधेस र राजधानी जनकपुरको प्रस्ताव दर्ता गराएको थियो। प्रमुख प्रतिपक्षी नेकपाले प्रदेशको नाम जानकी तथा राजधानी धनुषा र विपक्षी दल कंग्रेसले प्रदेशको नाम मिथिला भोजपुरा तथा राजधानी जनकपुर धाम राख्ने प्रस्ताव प्रदेशसभामा लगेका थिए। बारा र पर्साका केही सांसदले भने प्रदेशको राजधानी वीरगञ्ज राख्ने प्रस्ताव दर्ता गराएका थिए। नाम र राजधानीमा सबै दलभित्रै तीव्र असन्तुष्टि बढेपछि चैत्र 4 गते मतदान गर्दा यी प्रस्ताव अस्वीकृत भए। कुनै पनि प्रस्तावले 2/3 मत पाउन सकेन। प्रदेशको नाम र राजधानी 2/3ले टुङ्ग्याउनु पर्ने संवैधानिक व्यवस्था छ। प्रदेश 2 मा 107 जना सांसद छन्। दल एक हुँदा जनता समाजवादी पार्टीसँग 55 सांसद छन्। एकै दलको 2/3 पुग्दैन। प्रदेशसभाको यही गणितका कारण नाम र राजधानी तोक्ने मामिला झन पेचिलो बन्दै गएको छ। त्यस्तै शपथ ग्रहण पछि नै मुख्यमन्त्री शेरधन राईले प्रदेश 1 को नामाङ्करण तत्काल गर्ने उद्घोष गर्नुभएको थियो। अरू मन्त्रीले पनि पटक पटक नामाङ्करणको मिति घोषणा गरे, तर प्रदेशसभा गठनको तेस्रो वर्ष बित्न लाग्दा पनि प्रदेश 1 को नामाङ्करण हुन सकेको छैन। प्रदेशसभाको तेस्रो अधिवेशनमा सहमति जुट्न नसकेकाले प्रदेशको नामाङ्करण थाती राखेर राजधानी टुङ्गो लगाइएको थियो। प्रदेश नामाङ्करणमा सत्तापक्षका सांसदहरू बीच नै मतान्तर देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अनिवार्य स्वास्थ्य मापदण्ड लागू गर्ने शर्तसहित कोरोना भाइरस महामारीका कारण गत चैत्र 11 गतेदेखि ठप्प लामो दूरीका सार्वजनिक सवारी साधन असोज 1 गतेदेखि सञ्चालनमा आए। 50% भाडा लिएर बढी भाडा लिएर सिट क्षमताको आधा भन्दा बढी यात्रु बोक्न अनुमति पाएका आधा यात्रु बोक्न अनुमति पाएका व्यवसायीहरू भने सरकारको निर्णयमा खुसी छैनन्। लामो समय बन्द हुँदा व्यवसाय नै धरापमा परेको समयमा सरकारी निर्णयले थप पीडा दिएको उनीहरूको गुनासो छ। हवाई उडान जस्तै पुरै सिट क्षमतामा सञ्चालन गर्न पाउनुपर्ने माग अघि सारेका यातायात व्यवसायी लामो दूरीको यातायात सञ्चालन भएको 2 साता पुगिसक्दा पनि स्वास्थ्य मापदण्ड कार्यान्वयनमा भने गम्भीर देखिँदैनन्।
भाडा पनि डबल दिइरहेछ, सेनिटाइजर पनि दिँदैन, त्यस्तो सेनिटाइजरको धेरै व्यवस्था पनि छैन। बाटोमा मान्छेहरू चढाउने ओह्राल्ने गरिरहेको हुन्छ, सिटभन्दा धेरै मान्छे राखिरहेको हुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्नु सकिन्छ, गर्नु पर्यो।
उनी थिइन् स्वस्तिका सिंह। बाँके नेपालगञ्जकी स्वस्तिका हालै चितवनबाट नेपालगञ्ज बसमा फर्किएकी हुन्। सरकारले लामो दूरीका सवारी साधन सञ्चालन गर्दा आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन निर्देशन दिएको भए पनि कतिपय सार्वजनिक यातायातमा निर्देशनको कार्यान्वयन भएको पाइँदैन। उल्टै व्यवसायीहरू यात्रुले सुरक्षा सावधानी अपनाउनु पर्ने र त्यसको निगरानीको जिम्मा सरकारको भएको तर्क गर्छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्य।
त्यसले मैले सरकार तोकेकै भाडामा सिट फुटबाट लिएर जाने बाटो बनाइदियो भने त्यो जुन यात्रुलाई पनि अहिले राहत मिल्छ भन्ने कुरा हो। हामी व्यवसायी, हामीले हाम्रो चालक सहचालकको मात्र रोल हुँदैन, यात्रुहरूले पनि त्यो चाहिँ चढ्नु भएन क्या। अब यहाँ हामीले चढायो भन्छ, हामीले चढाएको होइन, चढ्ने मान्छेले पनि चढ्नु भएन, दुइटैतिरको कुरा हो क्या। भोलि त त्यो हाम्रो सहचालक रोक्न सक्दैन, झगडा गरेर हिँड्ने महिना त्यो बिचको मान्छे को हो? सरकार चाहिँ अडाउने, सरकार आफ्नो दायित्व काम के पनि नगर्ने।
पर्वहरू नजिकै गर्दा केही दिनमा काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा भित्रिने र बाहिरिने मानिसको चहलपहल बढ्नेछ। तर यातायात व्यवसायी स्वास्थ्य मापदण्ड पालनामा गम्भीर छैनन्। सामान्य अवस्था रहन्थ्यो भने अहिले दशैंका लागि अग्रिम टिकट बुकिङको समय हो। यातायात व्यवसायी भने हवाई उडान जस्तै पुरै सिटमा यात्रु बोक्न पाउनुपर्ने अडानमा रहँदा दशैंका लागि अग्रिम टिकट बुकिङ नै अन्यलमा छ। जस्ता देवता उस्तै पुजारी भने झैं तालुकदार निकाय पनि यस विषयमा गम्भीर देखिँदैन। दैनिक सञ्चालन हुने लामो दूरीका सवारी साधनमा गर्नुपर्ने आवश्यक जाँच तथा चाडपर्वमा बढ्न सक्ने मानिसको चहलपहलमा अपनाउनु पर्ने सुरक्षा सावधानीका विषयमा ठोस कार्ययोजना बनाउन सकिरहेको छैन। तर सरकारले सार्वजनिक यातायात सञ्चालनका लागि तोकेको मापदण्ड भन्दा तलमाथि हुन नसक्ने दावी गर्छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव तथा प्रवक्ता सरोज कुमार प्रधान।
जसरी मोनिटरिङ गर्नुपर्ने भनेको त्यसरी गर्न सकेका छैनौँ। हाम्रो हकमा चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्डले जे भन्छ, जस्तै 50% छ भनेदेखि 50% नै चलाऊ भन्ने हो हामीले, चाहे दसैँ आओस् चाहे जेसुकै आओस्। किन भन्दाखेरि अब त्यो 50% भन्दा बढी चलाएर हाम्रो जनता, हाम्रा दाइभाइ दिदीबहिनीहरूलाई कोभिड सर्नु थाल्यो भनेदेखि त फेरि पेन त हामीलाई नै हुन्छ। त्यसैले मलाई लाग्छ हामी मन्त्रालयबाट यसमा टसमस गर्नेवाला छैनौँ।
काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा बाहिरिने मुख्य नाकामा प्रहरी जाँच नभएको होइन, तर व्यवसायको बट्ठाइका कारण यात्रुले करिब 1 किलोमिटर पैदल यात्रा गर्नुपर्छ ट्राफिकको आँखा छल्न। यसबारे ट्राफिक प्रहरी पनि जानकार छ, तर आधिकारिक रूपमा उजुरी नआउँदा ट्राफिक प्रहरी त्यस्ता व्यवसायलाई कारवाही गर्न सकिरहेको छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता रामेश्वर प्रसाद यादव।
एकजना पनि यात्रु यो बसमा बढी मान्छे हाले गइरहेछ भनेर कम्प्लेन आएको छैन। यात्रुले पनि आफू विचार गर्नुपर्ने हो। यो अब यस्तो महामारी छ, अरूलाई कोभिड लागेको मान्छेसँग म बस्यो भने मलाई पनि हुन सक्छ भनेर उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने त्यस्तो कुनै बसमा त्यस्तो केही छ भने तुरन्तै हाम्रो 103 नम्बरमा कल गरिदिनुहोस्, होइन, त्यहाँ नजदिकको त्यहाँ ट्राफिकलाई भनिदिनुहोस्। हामी त्यसलाई त्यो कार्यान्वयन गराउनको लागि त्यो उपत्यका ट्राफिक पुरै प्रयत्न गर्नेछ र हामी कार्यान्वयन गराइराखेका पनि छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ आगामी 22 गते बस्ने बैठकले दशैंको अग्रिम टिकट बुकिङ र यातायात सञ्चालनको थप रणनीति बनाउने योजनामा छ। तर चाडपर्वको मौका छोपी सेवाका नाममा यात्रुलाई अप्ठ्यारो पार्ने र आम सर्वसाधारणको स्वास्थ्यमा खेलवाड गर्ने अधिकार न व्यवसायलाई छ न त राज्यलाई नै। लामो दूरीको यातायात सञ्चालन मर्कामा परेका यात्रुलाई गन्तव्यमा पुग्नका लागि मात्रै सञ्चालन गरिएको हो, कोरोना संक्रमणलाई गाउँ गाउँमा पुर्याउनका लागि होइन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी आमरण अनसनमा बसेको 19 दिन भइसक्दा पनि सरोकार राख्ने राज्यका निकाय मौन रहेका छन्। उपचारमा संलग्न चिकित्सकका अनुसार उहाँको स्वास्थ्य स्थिति गम्भीर बन्दै गएको छ। उहाँको जीवन रक्षाको माग जनस्तरबाटै भइरहेको छ। डाक्टर केसीले उठाएका माग प्रधानमन्त्री केपी शर्मा ओली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलदेखि चिकित्सा शिक्षा आयोग र त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित छन्।
स्वास्थ्य मन्त्री ढकाल र शिक्षा मन्त्री पोखरेल यसबारे मुख खुलेर कुराकानी गर्न समेत तयार देखिनु भएको छैन। स्वास्थ्य मन्त्रालयका अधिकारीहरू शिक्षातिर र शिक्षा मन्त्रालयका अधिकारीहरू स्वास्थ्यतिर देखाउँदै तर्किने गरेका छन्। शिक्षाका एक अधिकारीले भने, शिक्षा मन्त्रालयले पूरा गर्नुपर्ने माग के नै छ र? यसपटक डाक्टर केसीले 6 बुँदे माग उठाउनु भएको छ। तीमध्ये अधिकांश यसअघिकै अनसनमा सरकारसँग सम्झौता भएका तर कार्यान्वयन नभएका विषय छन्। जुम्लामा 19औं अनसन थालेका उहाँले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनशक्ति र पूर्वाधार पुर्याएर आगामी शैक्षिक सत्रदेखि एमबीबीएस लगायतको पठन पाठन हुनुपर्ने माग पहिलो रूपमा उठाउनु भएको छ। यो माग चिकित्सा शिक्षा आयोगसँग पनि सम्बन्धित छ। आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले कर्णालीमा एमबीबीएसको पढाइ सुरु गर्ने गृह कार्य भइरहेको प्रतिक्रिया दिनुभयो।
सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय खारेजीको मागसहित सर्वोच्चमा परेको मुद्दाको पेशी फेरि हेर्दा हेर्दैमा राखिएको छ। हिजो सो मुद्दामाथिको सुनवाई नसकिएपछि बुधबारसम्मका लागि हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। रिटको सुनवाई गर्नका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन भएको थियो। गौतम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले सर्वोच्चमा रिट दायर गरेका हुन्।
प्रदेश 5 सरकारले पारदर्शी शासन र समृद्ध प्रदेशमा जोड दिने बताए पनि मातहत निकायमा नियम मिचेर खर्च बढेको छ। प्रदेश मन्त्रालयहरूले काम पूरा नहुँदै र कम लागतमा भएको काममा तेब्बर बढी रकम भुक्तानी दिएको पाइएको छ। उद्योग पर्यटन तथा वातावरण मन्त्रालयले सम्झौता अनुसारको काम पूरा नगर्दै निजी संस्थालाई 75 लाख रुपैयाँ भुक्तानी दिएको खुलेको छ। मन्त्रालयले प्रदेशका पर्यटकीय, धार्मिक एवं ऐतिहासिक क्षेत्र, ठूला होटल र यातायात क्षेत्रको सुगमता लगायत क्षेत्र समावेश गरी सूचनामूलक 3D virtual tour guide application निर्माण गर्न ललितपुरको पिकासो डेभलपर्स सफ्टवेयर जेबीसँग गत वैशाख 10 गते 80 लाख रुपैयाँमा सम्झौता गरेको थियो। असार मसान्तसम्म काम सम्पन्न गर्ने सम्झौता भए पनि अहिलेसम्म एप्लिकेसन निर्माण भएकै छैन। तर संस्थाले असार 30 गते 2 चेक मार्फत रकम भने लिइसकेको छ।
गोर्खाका 272 भूकम्प पीड़ित लाभग्राहीको अनुदान रकम फिर्ता भएको छ। 49 जनाले स्वेच्छाले रकम फिर्ता गरेको जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख रामशरण आचार्यले बताउनुभयो। दोहोरो लाभ भुक्तानी लिएका 151 र बैंक लगायत दोहोरो भुक्तानी लिएका 48 जनाले पनि पहिलो किस्ताको रकम फर्काएका हुन्। गैर सरकारी संस्था र नेपाल सरकार दुवैबाट अनुदान लिएकाको रकम फिर्ता भएको बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले एक वर्षमा 10,770 नयाँ उद्यमी सृजना गरेको बताएको छ। लघु उद्यम विकास कार्यक्रम मार्फत सो संख्यामा उद्यमी तयार पारिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले मन्त्रालय सम्हालेपछिको कार्यविवरणमा उल्लेख छ। मन्त्रालयको प्रगति विवरणमा भनिएको छ, लघु घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम आयोजनाबाट हालसम्म 36,250 नयाँ लघु उद्यम संस्था विकास भएका छन्। आर्थिक वर्ष 2076-77 मात्र 10,770 नयाँ उद्यमी सृजना गरिएको छ। 5,270 उद्यमीको स्तर उन्नति भएको छ। 3,615वटा प्रविधि वितरण गरिएको छ। स्वदेशी उत्पादनमा आत्मनिर्भर हुन सक्ने 20 वस्तु पहिचान गरी अध्ययन भइरहेको प्रतिवेदनमा उल्लेख छ।
जयनगर जनकपुर खण्डमा रेल सञ्चालनका लागि विभिन्न पदमा कर्मचारी माग गरिएपछि ठूलो संख्यामा आवेदन परेको छ। भदौ 29मा 129 कोटाका लागि गरिएको विज्ञापनमा 32,000ले आवेदन दिएका छन्। आवेदन दिने समय मंगलबार सकिएको छ। कार्यालय सहयोगीदेखि अधिकृतसम्म 29 पदमा विज्ञापन गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमण पुष्टि भएपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प उपचारका लागि मारिल्यान्ड स्थित सैनिक अस्पताल भर्ना हुनुभएको छ। संक्रमण पुष्टि भएको 24 घण्टापछि राष्ट्रपति ट्रम्प हेलिकप्टर मार्फत सैनिक अस्पताल पुग्नु भएको रोइटर्सले उल्लेख गरेको छ। अस्पताल जाने क्रममा उहाँले औपचारिक पोसाकका साथ मास्क लगाउनु भएको थियो। एक भिडियो ट्वीट गर्दै राष्ट्रपति ट्रम्पले आफू स्वस्थ रहेको बताउनु भएको छ। अस्पतालको विशेष कक्षामा उहाँको उपचार हुने व्हाइट हाउसले जनाएको छ। 74 वर्षीय ट्रम्पलाई ज्वरो आएका कारण केही औषधि प्रदान गरिएको व्हाइट हाउसका चिकित्सक सिन पी कोनले उल्लेख गरेका छन्। आगामी नोभेम्बर 3 मा हुने राष्ट्रपति निर्वाचनका दौरान चुनावी प्रचारमा रहेका बखत राष्ट्रपति ट्रम्पलाई संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि उहाँको चुनावी कार्यक्रम प्रभावित भएको छ। प्रतिस्पर्धी जोन बाइडेन भने कोरोना रिपोर्ट नेगेटिभ आएपछि आक्रामक रूपमा चुनावी प्रचारमा उत्रनु भएको छ।
अब खेल प्रसंग। पेरिस सेन्ट जर्मन पीएसजीले फ्रेन्च लिग 1 फुटबलमा चौथो जित हात पारेको छ। घरेलु मैदानमा गैराती एन्जर्सलाई 6-1 को फराकिलो अन्तरले हराउँदै पीएसजी तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। उसको जितमा नेमारले 2 तथा केलियन एम्बाप्पे, अलेक्जेन्ड्रो फोरेन्जी, युलियन ड्याक्सुल र इद्रिसा गेयेले 1-1 गोल गरे। एन्जर्सका स्माइल ट्राओरेले 1 गोल फर्काए। पहिलो हाफमा 2-0 को अग्रता बनाएको पीएसजीले दोस्रो हाफमा 1 गोल खाँदै 4 गोल थपेको थियो। फ्लोरेन्जीले 7औं मिनेटमा पीएसजीलाई अग्रता दिलाएका थिए। 36औं मिनेटमा नेमारले अर्को गोल गर्दै पहिलो हाफमै टोलीलाई 2-0 को अवस्थामा पुर्याएका थिए। उनैले 47औं मिनेटमा गोल गरेपछि पीएसजी 3-0 को बलियो अग्रतामा पुगेको थियो। 52औं मिनेटमा ट्राओरेले गोल गर्दै एन्जर्सलाई खेलमा फर्काउने संकेत गरेका थिए। त्यसको 5 मिनेटपछि युलियनले गोल गर्दै घरेलु टोलीलाई 4-1 को अवस्थामा पुर्याए। 71औं मिनेटमा गेयेले र 84औं मिनेटमा एम्बापेले गोल गर्दै टोलीलाई शानदार जित दिलाए। अधिकांश समय एन्जर्सलाई दबावमा राखेको पीएसजीले थप दर्जन अवसर खेर फालेको थियो। 6 खेलबाट 12 अङ्क जोडेको पीएसजी शीर्ष स्थानको रेनेस भन्दा 1 अङ्कले पछि रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा बदलिरहेकी स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बंगालको खाडीमा मध्यपश्चिम तथा उत्तर पश्चिम भागमा न्यूनचापीय क्षेत्र सक्रिय रहेकाले मौसममा केही बदलाव आउने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 57 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 47 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।